हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै यता डाँडाको जङ्सनतिर आइसकेको छु। आज चाहिँ साथीहरू अनौठो पारामा भिडियो बनाउँदैछु है। टक्क स्ट्यान्ड ल्याउन पनि बिर्सेछ फेरि, कस्तो तरिकाले आएछ। मैले चाहिँ सोचेको थियो म हिँडेरै भिडियो बनाउँछु भनेर सोचेको थियो, तर उतातिर यताउति हिँड्दा चाहिँ अलिकति हावाहरू आउँदो रहेछ होइन, डिस्टर्ब हुँदो रहेछ। त्यही भएर आज चट्ट लाएर यहाँ बसेरै भिडियो बनाउँछु भनेर चाहिँ म मोबाइललाई चाहिँ त्यहाँ टक्क राखेर आज चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो बनाउँदैछु। तपाईँहरूले पक्कै पनि देखिराख्नु भयो होला योहरू होइन। यहाँ यो के हो, गाउँ जस्तो पनि छ, मजाले टक्क यो पनि देखिरहेछ, देखोस् यसो राम्रो पनि देख्दो रहेछ होइन। अनौठो तरिकाले भिडियो बनाउँ न कुनै बेला त भनेर चाहिँ आज एउटा भिडियो बनाउँदैछु साथीहरू। त्यही हो, आज चाहिँ फर्निचरको बारेमा भिडियो बनाउँदैछु साथीहरू, किनकि मलाई चाहिँ म आज टिकटक लाइभमा बसेको होइन, मलाई चाहिँ एकजना साथीले रिक्वेस्ट नै गर्नुभयो होइन, फर्निचरको बारेमा चाहिँ एउटा भिडियो बनाउनु पर्यो, फर्निचरमा चाहिँ के हुन्छ, कस्तो हुन्छ, कति स्यालेरी हुन्छ, कतिको कामहरू गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ एउटा भिडियो बनाउनु त्यसको बारेमा भनेर चाहिँ उहाँले रिक्वेस्ट नै गर्नुभएछ। पक्कै पनि यो भिडियो हेर्नुभयो भने चाहिँ उहाँले पनि केही कुराहरू चाहिँ थाहा हुन्छ होला फर्निचरको बारेमा, किनकि मैले फर्निचरमा पनि काम गरेको छु कि यहाँ रोमानियामा आएर साथीहरू। फर्निचरमा मैले चाहिँ 7-8 महिना जति चाहिँ कन्टिन्यू फर्निचरमा काम गरेको छु। त्यही भएर हल्का एक्सपिरियन्सहरू पनि छ यहाँ फर्निचरको बारेमा। हो, त्यही कुराहरूलाई सेयर गर्छु। अनि स्यालेरीको बारेमा चाहिँ फिक्स हुँदैन, मैले हरेक भिडियोहरूमा भनिरहेको हुन्छु। स्यालेरीको बारेमा चाहिँ मैले यति नै स्यालेरी पाउँछ भन्न सकिन्न, तैपनि कामहरूको बारेमा चाहिँ कति काम कति गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ म सबै कुरा सेयर गर्छु नि त होइन। त्यही छ साथीहरू। अब म काम गर्ने कम्पनीबाटै जाउँ न होइन। म चाहिँ सुरुमा फर्निचर कम्पनी चाहिँ मेरो पिटेस्टी भन्ने ठाउँमा थियो। त्यहाँ मैले 8-9 महिना, 7-8 महिना जति कन्टिन्यू काम गऱ्यो। फर्निचरको कामहरू चाहिँ अब कस्तो हुन्छ भने तपाईँहरू नेपालमै फर्निचरको काम गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा नै छ होइन। फर्निचरको काम चाहिँ एकदम गाह्रो हुन्छ, दुःख हुन्छ साथीहरू, किनकि भारी सामानहरू उठाउनुपर्छ नि त। धेरै धेरै वेट भएको सामानहरू उठाउनु पर्यो, लोड गर्नु पर्यो, अनलोड गर्नु पर्यो होइन। यहाँ पनि त्यस्तै हुन्छ साथीहरू। नेपालमा पाउने जस्तो प्लाईहरू यहाँ पनि पाउँछ होइन। प्लाई त अब नेपालको जस्तो प्लाई होइन, फेरि पातलो प्लाई होइन, यति बाक्लो बाक्लो प्लाई हुन्छ है। त्यो उठाउनु पर्दाखेरि त पुरै हातको नसाहरू पनि चुटिने जस्तो फिल हुन्छ कुनै बेला त। अनि फेरि फर्निचरमा अब हाम्रो फर्निचरमा चाहिँ सोफा पनि बनाउँथ्यो होइन, अनि यो किचनको सामानहरू बनाउँथ्यो कि प्रायः जस्तो। किचनमा हामीले घरहरूमा किचन ऱ्याकहरू बनाउँछ नि, हो त्यस्तो ऱ्याकहरू बनाएर चाहिँ कम्पनीमै बनाएर फेरि घरमा गएर फिट गर्न जानुपर्ने कामहरू हुन्छ होइन। त्यो चाहिँ फेरि तपाईँको कुनै त 10-12 तलासम्म तपाईँको यसरी बोकेर लानुपर्ने अवस्था हुन्थ्यो कि त्यो बेलामा चाहिँ हाम्रो चाहिँ काम। तर तपाईँहरू फर्निचरमै आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू कस्तो कम्पनीमा पर्छ होइन, के कम्पनीमा पर्छ, त्यो कस्तो काम हुन्छ त्यो भित्र त्यो थाहा छैन। काम चाहिँ फर्निचरकै हो, तर हामीले जस्तो अब कम्पनीमा बनाएर सामान फेरि अर्को घर घरमा गएर फिट गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अब थाहा भएन। तर हावा चल्यो यार साथीहरू, अलि डिस्टर्ब आउँछ कि यो साउन्डमा। म चाहिँ यता आएर चिसो पनि खाइरहेको छु। त्यही हो साथीहरू, तपाईँहरूको पनि फर्निचर कम्पनी भनेपछि त अब फर्निचरकै काम हुन्छ होइन, सबै फर्निचरै हुन्छ। तर हाम्रो कम्पनीमा जस्तो कम्पनीमा बनाएर घर घरमै गएर फिट गर्नुपर्छ कि पर्दैन त्यो चाहिँ थाहा छैन होइन। त्यही हो, फर्निचरको काम चाहिँ गाह्रै हुन्छ, हार्ड नै हुन्छ होइन। अनि तपाईँको ड्युटी our भनेको चाहिँ मेरो त्यो बेलामा 8 घन्टा ड्युटी हुन्थ्यो होइन। तपाईँहरू यहाँ फर्निचर कम्पनीमा आउँदै हुनुहुन्छ भने चाहिँ अब कति घन्टा काम हुन्छ त्यो कम्पनी हेरी हेरी हुन्छ, आफ्नो कम्पनीको रुल्स आफ्नै हुन्छ। तपाईँको 10 घन्टा पनि लाउन सक्छ होइन, 12 घन्टा पनि लाउन सक्छ। मेरो चाहिँ 8 घन्टा 5 दिन थियो, हप्तामा 5 दिन मात्रै काम हो। त्यो बेलामा मेरो कामहरू ठिकै थियो होइन, ड्युटी आवरहरू ठिकै थियो। स्यालेरी चाहिँ भनेको मेरो त्यो बेलामा साथीहरू योभन्दा 7 वर्ष पहिला मेरो जम्मा 2300 ल्याइदिन्थ्यो स्यालेरी मेरो होइन। अब 2300 लिएको अब यताउति अब चिसो सिसो खानै पऱ्यो, कफी सफी खानै पऱ्यो, यताउति गर्दा जम्मा 2000 रुपियाँ जति चाहिँ बस्थ्यो होइन। यहाँको 2000, यहाँको 2000ले लगभग तपाईँको 50 55 56 57 हजार जति मात्रै हुन्थ्यो क्या। किनकि पैसाको रेट पनि त्यो बेलामा कम थियो साथीहरू, अहिले पो पैसाको रेट पनि बढेको छ। यहाँको अब बेसिक स्यालेरीहरू पनि बढेको छ, बढेर हल्का अहिले चाहिँ 2200-2300 स्यालेरी चाहिँ अहिले कसैको छैन होला। त्यो बेलामा 7 वर्ष पहिला चाहिँ मैले त्यतिमा स्यालेरीमा काम गरेको। तपाईँहरू अब भर्खर अब रोमानियामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको मैले भनिहालेँ नि अघि नै, स्यालेरी चाहिँ तपाईँहरूको मैले फिक्स भन्नै सकिनँ क्या। तपाईँहरूको 3000 नै दिन सक्छ, 3500 नै दिन सक्छ, नभए 2500 मात्रै पनि दिन सक्ला होइन। हो, त्यही भएर स्यालेरीको बारेमा चाहिँ तपाईँहरूले आफैले फिक्स गरेर आउनुपर्ने हुन्छ। अनि ड्युटी our पनि मैले फिक्स भन्न सकिनँ। तपाईँहरूको ड्युटी our भनेको कुनै कम्पनीले 8 घन्टा नै लाउँछ, कुनै कम्पनीले 10 घन्टा, कुनै कम्पनीले 12 घन्टा होइन। फेरि कुनै कम्पनीले हप्तामा 5 दिन मात्रै, फेरि कुनै कम्पनीले हप्तामा 6 दिन काम लाउँछ। हो, त्यो कम्पनीको आफ्नो कम्पनीको आफ्नै रुल्स हुन्छ होइन। अब फर्निचर कम्पनी भनेपछि तपाईँको कतिको ठुलो कम्पनी छ तपाईँहरूको। अब ठुलो कम्पनी छ भने ठुलै कामहरू हुन्छ होइन। सानो फर्निचर छ भने अब सानोतिनो कामहरू हुन्छ। हाम्रो चाहिँ त्यो बेला सानो फर्निचर थियो, सानो कम्पनी थियो होइन। सानो काम कम्पनीमा पनि कामहरू चाहिँ धेरै हुन्थ्यो कि, तर सोफाहरू बनाउनु पर्थ्यो, सोफाहरू उचाल्नु पर्थ्यो, लोड गर्नु पर्थ्यो, अनलोड गर्नु पर्थ्यो, घर घरमा पुऱ्याउनु पर्थ्यो, त्यस्तो हुन्थ्यो कि। तर गाह्रै हुन्छ साथीहरू फर्निचरको काम चाहिँ। हो, त्यही भएर कामहरू गाह्रै हुन्छ। तपाईँहरू फर्निचरमा आउँदै हुनुहुन्छ भने चाहिँ काम गाह्रो हुन्छ। अनि स्यालेरीको बारेमा, ड्युटी आवरको बारेमा सबै फिक्स गरेर आउनु होला होइन। अनि खाना बस्नको फेसिलिटीहरू चाहिँ तपाईँको रोमानियामा तपाईँ हामी जसलाई पनि कम्पनीले दिन्छ है खाना बस्न चाहिँ। त्यो बेलामा पनि मलाई खानाको 2300 स्यालेरी प्लस अनि 300 खानाको दिन्थ्यो होइन। 300 खानाको गर्दा जम्मा 2600 स्यालेरी दिन्थ्यो। अब खानाको पैसा त्यो बेला साथीहरू 300 दिन्थ्यो है। 300 ले अब 4जनाको 1200 हुन्थ्यो। 1200 ले त लगभग पुग्थ्यो कि हाम्रो खानाको लागि मात्रै। अनि अर्को चिसोहरू, कफीहरू यताउति बाहिर खाएको चाहिँ आफ्नै गोजीबाट होइन। तर खाना रुममा खानाको लागि मात्रै चाहिँ त्यतिले हामीले पुऱ्याउँथ्यो क्या। लापरवाही गरेर खायो भने त अब त्यतिले कहाँ पुग्नु होइन, पुग्दैन। यदि आफूलाई चाहिने जति मात्रै टक्क कन्ट्रोल गरेर खायो भने त्यो त्यति बेला पुग्थ्यो। हो, तपाईँहरूलाई पनि यहाँ रोमानियामा जुनसुकै काममा आयो भने तपाईँहरूले होइन खाना बस्न चाहिँ सबै कम्पनीले दिन्छ है त। त्यो कुराहरूमा ढुक्क हुनुहोला। खाना बस्न कम्पनीले दिन्छ। अनि स्यालेरीको बारेमा, ड्युटी आवरको बारेमा तपाईँहरू नेपालदेखि नै कन्फर्म गरेर आउनुहोला भन्न चाहन्छु। फर्निचरको काम चाहिँ दुःखै हुन्छ साथीहरू, सुख भन्ने चाहिँ हुँदैन है। तपाईँको उचाल्नु पर्ने, पछार्नु पर्ने, अनि काम गरिराख्नु पर्ने, यताउता धुलो मैलो हुन्छ नि फर्निचरको काम। हो, त्यस्तो कामहरू हुन्छ साथीहरू। अलि भारी भारी वेट सामानहरू, कार्डहरू उचाल्ने, पछार्ने, लोड गर्ने, अनलोड गर्ने त्यस्तो कामहरू हुन्छ। हो, त्यो कुराहरूमा चाहिँ तपाईँहरू क्लियर हुनुहोला साथीहरू। त्यही हो, मलाई चाहिँ साथीहरूले आज म टिकटक लाइभमा बसेको बेलामा एकजना साथीले रिक्वेस्ट नै गर्नुभयो बिचरा होइन, उहाँ आउँदै होला पक्कै पनि फर्निचर कम्पनीमा। तपाईँहरू उहाँलाई मात्रै होइन कि तपाईँहरू जतिजना फर्निचर कम्पनीमा आउँदै हुनुहुन्छ, मैले त्यति बेला उहाँलाई मात्रै भनेको भए उहाँले मात्रै थाहा हुन्थ्यो होइन। यसरी भिडियो बनाएर भिडियो मार्फत युट्युबमा अपलोड गऱ्यो भने चाहिँ तपाईँहरूले जतिजनाले यो भिडियोहरू हेर्नुहुन्छ होइन, तपाईँहरू जतिजना रोमानियामा फर्निचर लाइनमा आउँदै हुनुहुन्छ तपाईँहरू सबैले थाहा हुन्छ नि त। हो, त्यही भएर चाहिँ मैले टक्क लगाएर यो भिडियो बनाएर अपलोड गरेको छु साथीहरू। पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने फर्निचर कम्पनीको बारेमा काम कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको दुःख हुन्छ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ होला। अनि खाना बस्न सुविधाहरू के पाइन्छ भन्ने कुराहरू पनि पक्कै पनि थाहा भयो होला। त्यही हो, स्यालेरी र ड्युटी आवरको बारेमा चाहिँ मैले फिक्स भन्न सकिँदैन, यहाँ आफ्नो कम्पनीको आफ्नै रुल्स हुन्छ, त्यही भएर मैले फिक्स भन्नु सकिन्न, भन्न पनि हुँदैन क्या। किनकि मैले तपाईँहरूलाई अहिले हावातालमा भनिदिएला र फेरि भोलिको दिनमा तपाईँहरूले यहाँ आइसकेपछि त्यस्तो सेवा सुविधाहरू मैले भनेको जस्तो पाएन भने त यो ब्रोले त फडा बोलेको रहेछ भन्ने हुन्छ नि त। हो, त्यही भएर मैले चाहिँ आफूले जति थाहा छ, आफूले जति भोगेको छ, आफूले जे जस्तो कामहरू गरेको छ, हो त्यति मात्रै कुराहरू गरेको छु ब्रदरहरू है। जो पनि आउँदै हुनुहुन्छ तपाईँहरू राम्रोसँग बुझेर चाहिँ आउनु होला है त। त्यही छ साथीहरू, फर्निचरको कम्पनीको बारेमा पनि हल्का फुल्का कुरा गरिहाल्यो। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि केही कुराहरू चाहिँ बुझ्नुभयो होला, थाहा हुनुभयो होला भन्दै आजको लागि यति नै गरौँ होला। अझै पनि मैले भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टकै आधारमा भिडियोहरू बनाउने छु भन्दै आजको लागि छुट्टिन चाहन्छु।
अनि छुट्टिनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने मेरो पुरानै सब्सक्राइबर, पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई चट्टा अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। अनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने, नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइबर बटनमा क्लिक गरेर चाहिँ डब्लुएल लामा फ्यामिली बनिदिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.